साथीहरू, welcome back to our vlogs. अनि अहिले चाहिँ हामी ठ्याक्क गाईघाट बजारमा छौँ साथीहरू। अनि यहाँ माथि एउटा मन्दिर रहेछ साथीहरू। हामी चाहिँ यो मन्दिर जाने प्लान गरेर आइयो साथीहरू। प्लान त के, हामी यहाँ आएपछि प्लान बन्यो, यहाँ जाउँ न हेरौँ कस्तो रहेछ भनेर। हामी चट्ट माथि जान्छ, त्यहाँबाट हामी खासमा चाहिँ खाजा खान निस्केको, यसो साँझखेर चाहिँ शीतल हुन्छ र टक्क साथीहरू। बुढी र छोरो यता छन्, म टक्क यहाँ छु। टक्क माथि गएर हेर्ने हो अब सर्लक्क। यसो रहेछ यहाँ बाहिर चाहिँ केही लेखेर रहेछ, अब के कस्तो छ माथि गएर हेरौँ टक्क। यहाँ टक्कै छिर्ने बित्तिकै यहाँ दामी स्तूपा रहेछ एउटा साथीहरू। टक्क यहाँ सर्ट लगाएर हामी गाईघाट बजार देख्न सक्छौँ साथीहरू। अच्छा, हिँड्नु सकिनँ, अलिक शीतल चाहिँ भयो है यहाँ। अझ यहाँ माथि अलिक डाँडामा रहेछ यो, मजाको। गएर हेरौँ नि त के रहेछ कस्तो रहेछ भन्ने कुरो हो साथीहरू। टक्क के रहेछ हामीलाई पनि थाहा छैन, अब टक्क हामी गएर देखाउँछौँ। यहाँ चाहिँ टक्क नेपालको झन्डा रहेछ साथीहरू, तर अहिले यहाँ हावै चल्दैन, फरफराएको छैन, हावा नचलेको कारणले हामी चाहिँ माथितिर गएर हेरेर आउँ भनेर हिँडेको साथीहरू। होइन ठिक छ दिदी, केही हुन्न, ए यस्तै हो, हामी अर्ग्यानिक भ्लगरको बिग्रे पनि नबिग्रे पनि राम्रो। ल साथीहरू यस्तो रहेछ यहाँ माथि चाहिँ टक्क मन्दिर त्यहाँ रहेछ, बुढीहरू यहाँ आउँदैछन्, बुढी र छोरो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कति बज्यो? 6, 6:30 भइसक्यो। टक्क यस्तो रहेछ नजारा, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ गाईघाट बजार सर्लक्क सँगले। छोरो कुकुर कहाँ हिँडेको फेरि आज हामी?
मन्दिर भन्नु, मन्दिर घुमफिर।
ल साथीहरू जाउँ माथितिर, अब कस्तो के छ यहाँ मन्दिर, भयङ्कर मन्दिर जस्तो छ त यहाँ त, डेन्जर रहेछ मन्दिर त। ल साथीहरू यस्तो खालको मन्दिर रहेछ यहाँ, अगाडि गएर पनि देखाउँछ हामी टक्क। यहाँ बुढी र छोरो पनि आइसकेका छन्, मजाको छ जस्तो छ है ठाउँ चाहिँ, टक्क बस्ने ठाउँहरू पनि रहेछ त्यहाँ। अब हामी त्यहाँ टक्क गएर बस्छौँ, पहिला मन्दिर खिच्छौँ होइन त। के के हो बुढी, अलिअलि गाईघाट बजारहरू यहाँबाट नजारा देखिँदो रहेछ हल्का फुल्का यताबाट।
अर्का बोर्डहरू रहेछ नि, अक्सिजन।
ल कस्तो खालको मन्दिर हो यो?
मन्दिर हो कि
खोइ मन्दिरै हो नि, मन्दिरै हो नि। यहाँ सुरुमै महादेव देख्नुभयो, यहाँ चाहिँ महादेव रहेछ साथीहरू। के हो यहाँ त पार्क जस्तो पो रहेछ कि हो। ल महादेव हर हर शम्भु, जय शम्भु हो, महादेवै हो यो
के हो? यताको पनि
महादेव हेर्दैछन् यहाँ। तर यहाँ तल तल नि यस्तो पो रहेछ त, पुलहरू यताउता दामी ठाउँ रहेछ त। फेरि के ब्लर भइदियो, फेरि मोबाइल चलाउन आउँदैन क्या हो मलाई। ल साथीहरू यस्तो खालको ठाउँ रहेछ, मन्दिर चाहिँ यहाँ रहेछ साथीहरू। दिउँसो चाहिँ आउनुपर्ने रहेछ थियो नि त है, अहिले चाहिँ बन्द रहेछ मन्दिर। के मन्दिर हो यो खासमा भन्नु चाहिँ रहेछ भित्र चाहिँ। दामी रहेछ नि यहाँ है, थाहा नभएर भयो त। दामी दामी रहेछ त हौ, सिरु दामी। अर्थ के हो यो, पुरा खतरा रहेछ त यहाँ त यार, यो त खतरा रहेछ त यार। छोरो हो क्या हो, यो चाहिँ भारी बोकिरहेको रहेछ। यहाँको श्रम संस्कृति पार्क हो क्या, यो त पुरा डोको बोकिया छ यहाँ, बिसाया छ।
स्रष्टा स्मारिका अरे नि त, स्मारक। ल दामी रहेछ नि यहाँ पनि है। अह ल साथीहरू,
नजिकको तीर्थ हेर भनेको।
यो चाहिँ के हो? स्रष्टा स्मारक, इतिहासदेखि वर्तमानसम्म समस्त स्रष्टाहरूको सम्मानमा समर्पित स्रष्टा स्मारक, श्रमिक पार्क, ज्ञान विज्ञान कुञ्ज, भगवती पर्यटन क्षेत्र, त्रियुगा, उदयपुर रे। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ टक्क त्यो मन्दिरको छेउको स्मारक पार्कमा पनि आइसकेका छौँ। स्मारकमा दामी रहेछ यो पनि है। यो के पुरा हार्डवर्किङ रहेछ नि त, पुरा ढुङ्गा फोडिरहेको पो रहेछ त्यो त है। म त के रहेछ भन्छु नि, दामी रहेछ नि है। हेर त, आफूले आफूलाई खोपेर बनाइरहेको रहेछ, दामी।
मुनि चाहिँ लर्ड बुद्ध।
ल साथीहरू, तल बुद्ध रहेछ, म त देखिनँ त, देखाउनु पऱ्यो नि त यहाँ, हामी नदेखाएर हुन्छ त साथी। हो रहेछ बुद्ध। ल साथीहरू, यस्तो खालको रहेछ यहाँ चाहिँ। ए छोरा र बुढीले पनि हेरिरहेछन्। हामी एकछिनमा फोटोसोटो खिच्छौँ कि के हो?
दामी रहेछ। ए अलिक अहिले अव्यवस्थित भएर
अलिकति यो पुरानो भएछ, बिचरा बुढो भएछ। टक्क मन्दिरको साथमा यो मूर्ति पनि टक्क।
यसको संरक्षककर्ताहरू पनि
ल साथीहरू, यस्तो खालको रहेछ। यहाँ बस्ने ठाउँहरू पनि मजाले बनाइदिएको रहेछ। यताबाट पनि रहेछ नि त छिर्ने ठाउँ, त्यहाँ तलबाट पनि रहेछ छिर्ने ठाउँ। ए यस्तो रहेछ नि त यो पुरा रुखै रुख, दामी ठाउँ रहेछ यार टक्क है, दामी दामी दामी। ल ल साथीहरू, यस्तै रहेछ। ल साथीहरू, नजारा मरद छ होइन त सिरु? यो के तिमीलाई कस्तो लागिरहेछ?
भित्रतिर पनि रहेछ, भित्रतिर पनि
भित्रतिर नि ओ दामी दामी रहेछ नि त, श्रम गरिरहेको सबै कुरा। यो चाहिँ ढिकी कुटेको रहेछ है, ए ढिकी कुटेको रहेछ, दामी दामी रहेछ। ऊ त्यहाँ पनि रहेछ। त्यहाँ चाहिँ के गरे हो यो? ए यहाँ त नि पौराणिक पुरै गाईहरू दोको यताउता रहेछ, दामी दामी। ल साथीहरू, यस्तो यस्तो नजाराहरू यहाँ देख्न पाइने रहेछ। अस्तिदेखि हामी के गरेर बसिरह, बस्दै नगरेर।
नजिकको तीर्थ हेर भनेको है।
त्यो पल्लोमा पनि दुइटा रहेछ, त्यो पल्लोमा पनि के रहेछ हेरौँ न। त्यो ठाडो ढिकी कुटेको रहेछ छिरो, फुलहरूले अलिकति डिस्ट्र्याक्ट भएछ साथीहरू। ल यस्तो दामी दामी रहेछ नजारा, हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ के गरे हो भन्दाखेरि यो खोइ के गरे हो मलाई पनि थाहा भएन एक्ज्याक्ट। आमा छोरा यहाँ बसिरहेछन्। यस्तो बुढी अनि कस्तो लाग्यो त? राम्रो छ है, राम्रो छ।
धेरै राम्रो, धेरै राम्रो
छोरो कस्तो छ? छोरो हेर्दैछु त, राम्रो छ छोरो, झन्नै लड्यो छोरो त।
राम्रो छ भन्नु, राम्रो छ भन्नु न। मेरो प्याक प्याक बस्ने चप्पल छ भन्नु न, मेरो चप्पल छ प्याक प्याक बस्ने भन्नु।
के भाँडाहरू रहेछ, त्यो भाँडाहरू खोलिरह। ल ल साथीहरू, यस्तै छ। साँझ पख निस्केको, अलिक भिडियो चाहिँ अँध्यारो अँध्यारो आयो क्या हो। दामी मन्दिर। ल यो के मन्दिर रहेछ खासमा चाहिँ, कहीँ केही देखिनँ मैले। उतापट्टि पनि जाउँ न, माथिल्लोपट्टि पनि छ त बस्ने ठाउँहरू, के रहेछ हेरौँ न। यस खम खोइ
यो मान्छेले के भन्नु अरे?
यहाँ अरू के के रहेछ भन्ने कुराहरू साथीहरू। अब हामी चाहिँ डुल्दैछौँ यहाँ लखर लखर। त्यताबाट नि आउने बाटो रहेछ एउटा साथीहरू, त्यो रोडबाट टक्कसँगले यहाँबाट नि आउनु सक्ने रहेछ हामी, तर हामी चाहिँ तल्लोपट्टिबाट आइयो, त्यही भएर केही टेन्सन छैन। अब के हो फेरि? What is this? Oh, त्यो Ganesh, Ganpati Bappa. Is this Ganpati Bappa? हो रहेछ, गणपति बाप्पा मोर्य, गणपति रहेछ यहाँ सिरो। अनि यस्तो यस्तोहरू देख्न पाइँदो रहेछ। यो बन्दै रहेछ सिरु यहाँ अझै, यो भर्खर भर्खर बन्ने रहेछ। अब त्यहाँबाट पानी झर्छ होला नि त त्यसको उयोबाट, गाग्रीबाट, सर्लक्क गाग्रीबाट पानी झर्छ यहाँ। हर हर महादेव, हर हर महादेव, जय शम्भो रहेछ साथीहरू। ल बन्दै रहेछ, अझै पनि बन्ने क्रम जारी नै छ साथीहरू।
राम्रो रहेछ यहाँनिर। जे होस् अब यति गर्मीको ठाउँमा यतिको हुनु भनेको धेरै राम्रो हो। अब हामी त्यता गएर टक्क बसेर छोरो मस्ते गर्नु ल, भगवान् मस्ते, भगवान् मस्ते, मस्ते मस्ते।
नमस्ते नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नु, नमस्ते।
सेउ खोइ, सेउ सेउ गर्नु नि त, नटेरेको सेउ गर्नु नि, उसलाई त्यो देखेकै छैन अनि फर्स्ट टाइम देख्दैछ।
त्यो गर्नु,
ल उ यहाँ चाहिँ गर्छ होला हाम्रो महादेवलाई। हर हर महादेव, जय शम्भो। ल सेउ गर्नु छोरो यसलाई चाहिँ, यहाँ भगवान्लाई उहाँलाई चाहिँ सेउ गर्नु, सेउ गर्नु, सेउ खोइ त, सेउ गर्नु न, डरायो पो, सेउ गर्नु ल, सेउ गर्नु, सेउ गर्नु नि त, खोइ अर्को हात।
सेउ सेउ गर्नु, सेउ गर्नु, सेउ गर्नु, सेउ सेउ गर्नु, भगवान्लाई सेउ गर्नु, सेउ गर्नु, सेउ सेउ। नो।
ल साथीहरू अब हामी सर्लक्क उ त्यहाँ गएर बसौँ नि त, जाउँ त्यो फोटोसोटो हानौँ अनि है। ल अब साथीहरू हामी फोटोसोटो हान्छौँ टक्क, पार्कहरू त हामीले देखाइहाल्यौँ तपाईँहरूलाई। ल है साथीहरू, डोको सोको बोकेका छन् यहाँ दाजुभाइहरूले, दाजुभाइहरूले डोको बोकेका छन्, यहाँ पनि डोको बोकेका छन् दाजुहरूले। यहाँ भाइले चाहिँ फेरि के देखाइरहेछ भन्ने कुरो आफै हेर्नु होला साथीहरू। घन्टी सन्टी यहाँ हेर्नु अनि यहाँ त्यो चाहिँ आमैले जाँतो पिन्दै हुनुहुँदो रहेछ।
मैले सहयोग गर्नु पऱ्यो बोजूलाई।
ल बोजूलाई सहयोग गर दुईजनाले नि। ल यहाँ आमा छोराले नि सहयोग गर्दै हुनुहुन्छ बोजूलाई आमैलाई। के पिन्दै हुनुहुन्छ?
मकै पिस्दै थियो हामी,
मकै च्याख्ला च्याख्ला भात खानुलाई सिस्नुसँग।
च्याख्ला निकाल्दै।
ल ठिक छ त्यसो हो भनेदेखि। ल ल साथीहरू, ब्याकग्राउन्डमा गाईघाट बजार। त्यसपछि हामी टक्क मन्दिर छ नि माथि, मन्दिर घुमेर स्मारक पनि रहेछ एउटा, त्यो पनि घुमेर हामी निस्किसकेको अवस्था छ है छोरो। अनि यहाँ हामी अघि जानुभन्दा अगाडि एउटा त्यो के होला भनिरहेको थियो, त्यो चाहिँ छुटेछ हेर्नु, मन्दिरको प्रवेशद्वार गेट त्यो के रहेछ त्यो हेरेर आउँछ हामी छोरो र म है छोरो। जाने बाटो नभए पनि हामी त्यहाँबाट जान्छौँ। त्यो केही त हो, यहाँ केही त छ। प्रिस्टिस के बनायो यो? किशोर पोखरेलज्यूको नगरपालिका सहयोग निर्मित उदयपुर जिल्लाको साक्षर स्तम्भ अरे हो। ल साक्षर स्तम्भ रहेछ यहीँ। टक्क नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले गाईघाट बजार सर्लक्क। हामी अब उतै जान्छौँ एकलट। अब त्यहाँ के कस्तो हुन्छ साथीहरू हेरौँ। बुढी चाहिँ तलतिर बसिरहेको छु, हामी छोरो र म चाहिँ हेरेर फर्केको साक्षर स्तम्भ पो रहेछ यो चाहिँ है छोरो। साक्षर स्तम्भ भी हमने देख लिया, तो हमें जाना है उधर। ल साथीहरू गाईघाट बजार चक्कसँगले यहाँ देख्न सकिन्छ हामी गाईघाट बजार टक्क हामी अब अगाडि जाँदैछौँ। र जाउँ साथी, सिरु साथी, let's go है साथीहरू। हामीले सब कुछ हेरेर आइसक्यौँ, हामी माथि सबै म्यानेज हुँदैछ, व्यवस्थित हुँदैछ बिस्तारै।
भर्खर बन्दै रहेछ कि पार्क रहेछ नि,
ल साथीहरू tata bye bye to this मन्दिर।
360मा घुमाएको रहेछ है।
ल ल है त हामी अब सर्लक्क बजार अगाडि बजारतर्फ जान्छौँ। साँझ साँझ परिसकेको छ, हाम्रो भिडियो अँध्यारो अँध्यारो आउनु सक्छ, त्यो हाम्रो दोष होइन, रात परिसकेको छ। त्यही भएर तपाईँहरू बोरिङ नभइकन हेरिदिनु होला हाम्रो। ट्र्याक हामी गाईचोकसम्म जान्छौँ, त्यहाँबाट हामी फर्किन्छौँ। ल साथीहरू हामी एकैचोटि गाईचोकमा भेटौँला है त साथीहरू, गाईचोकमा। ल ल है त, ल ल ल साथीहरू अहिले चाहिँ हामी गाईचोक आइपुग्न लाग्यौँ। ट्रक्क बुढी हिँड्दैछ अगाडि, छोरो र म चाहिँ यता हिँड्दैछौँ है छोरो। यस्तै छ है साथीहरू गाईघाट बजार साँझ पखमा बत्तीहरू बाल्न थालिसकेको छ। अनि यताबाट चाहिँ यस्तो खालको छ नजारा साथीहरू। ल यस्तै छ गाईघाट बजार। हामी गाईचोक पुग्छौँ, त्यहाँबाट हामी फर्किन्छौँ साथीहरू। थोरै सामानहरू किन्नुपर्ने थियो, त्यो खाजा खान्छौँ, त्यहाँबाट हामी फर्किन्छौँ है त। होइन त बुढी? ल गाईचोक आइपुगेको हामी अवस्था छ।
ठ्याक्कै गाईको घारमा आइपुग्यो।
अब के हो के हो नि
यो हो नि त मेन गाईको घार
सर्वसँग त।
वान।
ल यहाँ गाई र बाछा। यो चाहिँ गाईचोक भन्ने ठाउँ आइपुग्यौँ। झर्लक्क नजारा यस्तो छ गाईचोकको। ल है साथीहरू, काठमाडौँ जानु पऱ्यो भने, ओखलढुङ्गा जानु पऱ्यो भने यताबाट साथीहरू, त्यस्तै गरेर धरान जानु पऱ्यो भने यताबाट विराटनगर, धरान, इटरी सबै साथीहरू। ल है साथीहरू, ल यस्तो खालको छ नजारा यहाँ। ल